नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र भर्खरै मात्र हामीले सामाजिक सञ्जालबाट एउटा अचम्मको भिडियो पायौँ र त्यस भिडियोमा एकजना नोमिनेटेड, इलेक्टेड पनि होइन, नोमिनेटेड सरकारले राखेको व्यक्तिलाई सायद एउटा स्कुलमा उहाँलाई प्रोग्राममा बोलाएको थियो होला। त्यस स्कुलको प्रोग्राममा गएर उहाँले चाहिँ मैले चोरेर क्लास 10 चाहिँ माध्यमिक चाहिँ मैले सेकेन्ड डिभिजन चोरेर पास गरेको, मैले किताब पछि राखेर 5वटा 6वटा किताब राखेर चाहिँ मैले चोरेर पास गरेको भन्ने भाषण चाहिँ हामीले एउटा स्कुलको गरिमै प्रोग्राममा देख्न पायौँ र यसको चाहिँ हामी घोर विरोध गर्छौँ। सायद उहाँ पो अहिले इलेक्टेड नभएर नोमिनेटेड, त्यो पोस्ट कस्तो खालको पोस्ट हो हामीलाई थाहा छैन, त्यो पोस्टमा हुनुहुन्छ होला, तर विद्यार्थीको अगाडि गएर चोरेर पास गरेर भनेर एउटा मेसेज दिनु या एउटा कथा भन्नु भनेको चाहिँ उहाँले के खालको इक्जाम्पल सेटअप गर्नु हुँदैछ। र हामी स्कुल एडमिनिस्ट्रेसनलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले गेस्टहरू बोलाउँदाखेरि काइन्डली उहाँको ब्याकग्राउन्ड एकताल हेरेर बुझेर उहाँले के भन्छ, उहाँले बोल्दाखेरि हाम्रो समाजको नानीहरूलाई, आउँदो पिँढीहरूलाई कस्तो खालको मेसेज जान्छ भन्ने कुरो गरेर चाहिँ स्कुल एडमिनिस्ट्रेसनले गेस्टलाई बोलाउने। र यस्तो खालको उत्पटङ भाषणहरू जसले चाहिँ प्राउडली भन्दैछ मैले चोरेर पास गरेको भन्ने भाषणहरूको चाहिँ हामी घोर विरोध गर्छौँ कन्सर्न युथ अफ हिल्सद्वारा। र हामी भन्न चाहन्छौँ हाम्रो पहाड नै यही कारणले हाम्रो पहाडको अहिले स्थिति यस्तो जग्गामा पुगेको, जसले चाहिँ माध्यमिक परीक्षा पनि चोरेर पास गरेको रहेछ। उहाँहरूको हातमा हामीले सत्ता सोपेको कारणले गर्दा, हामीले त के सोपेको भन्नु, सरकारले जानीबुझी थोपेको कारणले गर्दा हाम्रो पहाडको स्थिति अहिले यस्तो पुगेको हो। र हामी फेरि पनि भन्छौँ एडमिनिस्ट्रेसन एक्सन गर्दैन होला, तर बोल्दाखेरि चाहिँ नानीहरूको अगाडि चाहिँ हामी एडमिनिस्ट्रेसन रिक्वेस्ट गर्न चाहन्छौँ, यस्तो खालको भाषण बोल्नेहरूलाई चाहिँ काइन्डली के गर्नुपर्छ, यस्तो खालको चिफ गेस्टहरू या प्रोग्रामतिर चाहिँ बाइकट गर्नुपर्छ। Thank you very much.